नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। आज हामीले अलिकति भिन्नै खालको प्रोग्राम बनाउन खोजेका छौँ। यसै पौष 27 गते काठमाडौँको कोटेश्वरदेखि माइतीघर मण्डलासम्म क्लिन काष्ठमण्डप अभियान चलिरहेको छ। यसै पौष 27 गते काठमाडौँको कोटेश्वरदेखि माइतीघर मण्डलासम्म क्लिन काष्ठमण्डप अभियान सञ्चालन हुँदैछ। त्यसै अभियानका अभियन्ता केपी खनाल, जो अहिले सामाजिक सञ्जाल र युट्युबभरि भाइरल बनेका छन्, तिनै केपी खनालसँग आज हामी यही रोडमा कुराकानी गर्नेछौँ। हामीले योभन्दा पहिलो एपिसोडमा पनि कार्यक्रम पस्किसकेका छौँ। थप यो एपिसोडमा हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। आउनुहोस्, केपी खनाललाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अब आज हामी तपाईँसँग अलिकति फरक कुराकानी गर्नेछौँ। हामी यही बाटोमा जहाँ तपाईँको अभियान पौष 27 गते सञ्चालन हुँदैछ, त्यही अभियानको बारेमा हामी हिँड्दै हिँड्दै तपाईँसँग कुराकानी गर्नेछौँ आज।
हजुर, अवश्य पनि रात्रिकालीन अवस्थामा दिनभर यो अनिदो मुहारले दिनभर गुहारिरहेको बेला रात्रिकालीन यो अवस्थामा चाहिँ फिल्डमै खटेर हामी आज यहाँ हेर्न पाउँदा तपाईँले समय दिनुभयो, यसको लागि आभार प्रकट गर्न चाहन्छौँ। जाऊँ हेरौँ अब हाम्रो टोली, हाम्रो ठाउँ कस्तो छ, कतिको सफा हुन्छ, कतिको सफा देखिन्छ है।
अब तपाईँले अहिले हामी यतिखेर थापाथलीमा छौँ।
हजुर
थापाथलीबाट हामी हिँड्दै हिँड्दै बानेश्वरतिर लाग्नेछौँ, लम्किनेछौँ।
हजुर हजुर।
सुरुमा सोधौँ तपाईँलाई, तपाईँले यो कोटेश्वरदेखि माइतीघर मण्डलासम्म नै किन रोज्नुभयो?
पक्कै पनि सबैले यही प्रश्न गरिरहनु भएको छ, कोटेश्वरदेखि माइतीघर मण्डला एकदमै भनौँ न एकदमै सफा भएको ठाउँ हो, किन रोज्नुभयो भन्ने भयो। तर मलाई के लाग्छ भने आज चाबेल गएर, आज बागमती गएर फोहोर टिप्ने हो भने भोलि बिहान त्यो फोहोर जस्ताको त्यस्तै हुन्छ। नेपाली मन सफा हुँदैन, हामीले सरसफाइ अभियानको सार्थकता पाउँदैनौँ। त्यसैले प्रत्येक ठाउँ ठाउँमा फोहोर छ। कोटेश्वरदेखि माइतीघर मण्डलामा यहाँको फोर लाइन बाटोमा पनि फोहोरका टुक्राहरू भेटिन्छन्। त्यही भएर पहिलो चरणमा हामीले यस्तो एरिया रोजौँ र त्यसपछि चाहिँ त्यहाँ फोहोर नफाल्ने बानीको विकास गरौँ। भले पहिलो चरणमा कोटेश्वरदेखि माइतीघर मण्डला रोजिए तापनि आगामी दिनमा चाहिँ अन्य देशभरि नै यसको सुरुवात हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। जस्तो कि माइतीघर मण्डला जो हामी युवाहरू यही क्षेत्रमा प्रदर्शनी गर्ने गर्छौँ, कागजका टुक्राहरू फाल्ने गर्छौँ। अब हाम्रो सोचलाई बदल्नुपर्छ। हामीले चाहिँ यो सहरलाई हामीले बनाउने हो, यो राज्यले बनाएर मात्र हामीले हेर्ने होइन। अब युवाहरूले यहाँ कागजका टुक्रा फालेर, कागजका ब्यानर बनाएर फाल्नुभन्दा ती कागजका टुक्राले केही सिर्जना गर्न सिकौँ। म अझै पनि अनभिज्ञ छु, अझै पनि अपरिपक्व छु, तर मैले बुझेअनुसार, मैले देखेअनुसार यो सहरलाई सुन्दर बनाउन, यो सहरलाई भनौँ न एउटा नयाँ रोचकता दिनको लागि पनि हामी युवाहरू लाग्नुपर्छ। म त एउटा बालक हुँ, म त एउटा तपाईँको भाइ हुँ, म त एउटा तपाईँको सन्तान हुँ, तर पनि म एक महिना काठमाडौँमा आइरहँदा मलाई यो महसुस भयो, काठमाडौँमा पौष 27 गते म केही गरौँला नगरौँला, मैले केही सफल पाउँला नपाउँला।
यता हेर्नु न,
भले अहिले जसरी सामाजिक सञ्जालमा एउटा केपी भाइ 17 वर्षको केटो चाहिँ भाइरल हुने एउटा नाम कमाउनको लागि मात्र आयो भन्ने पनि धेरैको प्रतिक्रिया आउन सक्छ।
यता हेर्नु न।
यदि नाम कमाउनको लागि आएको हो भने 15 दिन भयो हामी न कलेज जान पाएका छौँ, हाम्रो टिम न खान पाएको छ। यो अनिदो मुहारले राति 12 बजे, राति 10 बजे, राति 8 बजे यो चोक चोक धाइरहनु पर्ने आवश्यक थिएन। धेरै लाग्न सक्छ, पैसा खाने बाटो भयो पनि लाग्न सक्छ। हामीले अहिलेसम्म पैसा मागेका छैनौँ। बस तपाईँहरू डस्टबिन दिन चाहनुहुन्छ भने डस्टबिन दिनुहोस्। स्वच्छता बढाउनको लागि मन सफा गर्नुपर्छ भन्ने हामीले अभिप्रायले रात दिन खटेका। जस्तो कि हामी देख्न सक्छौँ यी कागजका टुक्राहरू, यी बोतलहरू। यो बोतलले तपाईँलाई भनौँ, यसको एक टुक्राले 1700 पिँढी, 17,000 पिँढीलाई असर पारिरहेको हुन्छ। भनेपछि जसलाई थाहा छ यो कोटेश्वरदेखि माइतीघर मण्डला सफा छ भन्नेहरूले एकचोटि यो गार्डन हेरिदिनु होला, एकचोटि पाइलै पाइलै पछि यो फोहोर हेरिदिनु होला। हामीले अहिलेसम्म खाएको फोहोरलाई टिपौँ, त्यसपछि यो एरियालाई सफा बनाउन सकौँ। मैले भनेको छु कुनै संस्था बनाउन चाहदिनँ, बस तपाईँलाई आफ्नो अभिभावक बनाउन चाहन्छु। तपाईँलाई आफ्नो एउटा संस्था बनाएर आफ्नै ब्यानर ल्याएर आउनुहोस्। असम्भव भन्ने चिज मैले देखेको छैन।
अब यो छ नि केपीजी, जस्तो यो बोतल छ होइन, बियरको बोतल फालेको छ, यस्तो फोहोर छ।
हजुर,
अब यसलाई टिपेर कहाँ फाल्नुहुन्छ त? कहाँ फाल्ने त? अब त्यस्तो ठाउँ पनि त छैन, यो त जताततै भेटिन्छ होइन। यस्तो फोहोर यसलाई कहाँ फाल्ने त?
एउटा तपाईँलाई
यस्तो यो बियरको बोतललाई लिएर कहाँ फाल्ने भन्नुहोस् त?
बियरको बोतल मात्र होइन, हेर्नुहोस् यो टुक्राहरू हेर्नुहोस्, यो अलग हेर्नुहोस् है, यो अलग हेर्नुहोस् है, अनि यो चाउचाउको अलग हेर्नुहोस्। यहाँ धेरै प्रकारका छन्। यहाँ कागजको टुक्रा हेर्नुहोस् है, यहाँ धेरै चिज छन्। यो भनिरहन आवश्यक मलाई लाग्दैन, किनकि देखाइरहन एउटा नाटकीय स्वरूप पनि हुन्छ, देखाइरहन आवश्यक पनि ठान्दिनँ। हो, यो कहाँ राख्ने भन्ने प्रश्नको मात्र कहाँ फाल्ने भन्ने हो भने अब डस्टबिन राखौँ, महानगरले डस्टबिन राखोस्।
कहाँ फाल्ने अब यो?
के भनिन्छ भने आज महानगरपालिकाको डस्टबिन हो होइन, नगरपालिका हो भनेर हामी जस्तै युवाले भोलि बिहान लात्तीले हानेर फालिदिन्छौँ। अब डस्टबिन नराखौँ, यहाँ डस्टबिन छैन कहाँ फाल्ने भन्ने हुन्छ। त्यही भएर अब हामी स्टिलको डस्टबिन राख्ने प्रोसेसमा राखिरहेका छौँ। स्टिलको डस्टबिन हामीले अस्ति यहाँ मैतीदेवी गइरहँदा त्यहाँ देख्यौँ, मित्रपालको तलतिर छिरिरहँदा त्यहाँ स्टिलको डस्टबिनहरू थिए र अब कागजका टुक्राहरू, खाएका चिजवस्तुहरू स्टिलको डस्टबिन राख्ने भनेका छौँ। स्टिलको डस्टबिन कसैले दिन सक्छ भने दिनुहोस् है। मैले यति पनि भन्छु, हामी पैसा मागेका छैनौँ, पौष 27 गते तपाईँको मन मागेका छौँ। यदि कसैले डस्टबिन राखिदिन्छ भने ठिक छ, यदि डस्टबिन कसैले सहयोग गर्दैन भने पौष 27 गते डस्टबिन पनि रहँदैन है। किनकि हामी एक्ला छौँ, हामीलाई स्पोन्सर गर्ने कुनै व्यक्ति, कुनै संस्था मिलेको छैन, कुनै ब्याङ्क मिलेको छैन, किनकि उनीहरूलाई दर्ता गरेको मान्छेहरू दर्ता गरेको संस्था चाहिने रहेछ। विकास गर्नको लागि 3 करोड नेपालीको मन मिलेर हुँदो रहेनछ भन्ने एउटा आभास भएको छ। तर पनि आशा छ 3 करोड नेपालीमध्ये एक नेपालीले चाहिँ केही हेर्नेछन्। हामीलाई करिब 3000 बराबरको एउटा डस्टबिन पर्छ, त्यो डस्टबिन स्टिलको हुनेछ। यो खाएका टुक्राहरूको बानीको विकास गर्नलाई त्यो डस्टबिन राख्ने हामीले प्रोसेस गरिरहेका छौँ। जस्तो कि यो गार्डन हामीले देख्न सक्छौँ, यो गार्डनमा पनि देख्दाखेरि सुन्दर लाग्छ, तर यसको भित्री एरिया हेर्ने हो भने निकै नै फोहोर छ। र यहाँ बोट बिरुवाहरू जसरी राज्यले त बनाइदियो, तर पनि राज्यको मात्र जिम्मेवारी होइन। म एक महिना यही क्षेत्रमा आइरहँदा, यो ठाउँमा आइरहँदा अब मलाई के आवश्यक, हेर्नुहोस् है यहाँ फुलबुट्टाहरू भरिएको छ। हेर्नुहोस् तपाईँहरू, यहाँ माटो धेरै छ, हरियो बोटभन्दा माटो धेरै छ। यो हेर्नुहोस् त, माटै माटो छ यहाँ। अनि तपाईँ अर्को कुरा हेर्नुहोस्, सोलर बत्तीको माथि पुरा प्लस्तर गरिएको छ के, अहिले देखिँदैन, त्यही भएर सोलर बत्ती कम छ। यहाँ माटै माटोले भरिएको छ, सुक्खा बन्दरगाह जस्तो भएको छ। यसलाई राज्यले मात्र होइन, अब हामीले हेर्नुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने आभास भएर यो अवेरनेस प्रोग्राम ल्याइएको हो। यहाँ धेरैले प्रश्नहरू गरिरहेका छन्, धेरैले पोजिटिभ रेस्पोन्स पनि दिइरहनु भएको छ। यहाँ हामी अझै अपरिपक्व त हौँला, तरै पनि तपाईँहरूले परिपक्वता बनाइदिनु हुनेछ भन्ने आशा गरेको छु। तपाईँलाई एक इक्जाम्पल दिन्छु, हेर्नुहोस् यहाँ, यो हेर्नुहोस् है, यो बोट हरियो छ, यहाँ हेर्नुहोस् यो फोहोर हेर्नुहोस् त, यो कतिको फोहोर छ, धुवाँ धुलो। अब यसलाई यो पानी पनि छैन भनेपछि यो फोहोरले कतिको दुर्गन्ध फैलाउँदो रहेछ त हामी युवाहरू। अनि यही भित्र यो धुवाँ धुलो, यो माटो पानी बन्दरगाह, यो हुन त राज्यले पनि हेर्नुपर्ने हो, तर राज्य पनि कति हेरिसकोस्। अब राज्यलाई घचघचाउने मान्छेभन्दा किताबी ज्ञानमा देखाउने मान्छेहरू थुप्रो देखिन्छन्। हामी जस्तो युवाहरूले यो गार्डनमा यति फोहोरहरू फालिरहेका देख्छौँ। खुसी लाग्यो आज हामी तपाईँसँग, तपाईँले फिल्डमै खटेर एउटा हेर्ने मौका दिनुभयो। हामी अनिदो भयो यो मुहारले हाम्रो टिम जसरी लागिरहेको छ रात दिन, त्यसरी तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ, यसप्रति खुसी पनि छौँ। यो हेर्नुहोस्, यो हेर्नुहोस् है, यो हेर्नुहोस् है, यो हेर्नुहोस् है, यो कति खुट्टा पनि कति धोइ, हेर्नुहोस् त यो माटो कति भइसकेको छ। हुन त यो धुवाँ धुलो पनि यत्तिको धुवाँ धुलो छ, सायद लाग्छ यहाँ पानी हालिन्छ कि हालिँदैन। अब तपाईँहरू हेर्नुहोस् है, यो हेर्नुहोस्, यो प्रत्येक बोटामा फोहोरै फोहोर। अब यो गरिरहने हो भने अब यसलाई कसरी हेर्न सकिन्छ? राज्यले कतिको हेरेको छ? हुन त सांसदहरू बस्ने ठाउँ पनि यही हो। अब अगाडि पनि हेर्न सक्छौँ। यो आज यो हेर्नुहोस् है, यो अब यो यसलाई अब कसरी सफा भन्ने ल भन्नुहोस् त, यसलाई कसरी सफा भन्ने हामीले? ल हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो हेर्नुहोस् है, यो कहाँ छ राज्य, कहाँ छ देश, कहाँ छौँ हामी होइन? अब यसमा पहल चाल्ने हो, कदम चाल्ने हो, देखेर पो बाहिरबाट सुन्दर देखिन्छ। हेर्नुहोस् त, यो हेर्नुहोस् है, यो कतिको फोहोर छ। अब यसरी हेरिरहने हो भने त धेरै छ। अब रात्रिकालीन अवस्थामा मान्छेहरू सुतिरहेका छन्। हामीलाई पनि कुनै यो न्युजमा आएर कुनै व्यापकता बनाउनको रहर थिएन, तर सबै नेपालीले हेर्न पाउन् कि यस्तो अवस्था छ, सबै नेपालीले बुझ्न पाउन् कि यो अवस्थामा हामी छौँ। हामीलाई कुनै यो केपी खनाल बन्ने रहर होइन, नेपालमा केही गरौँ, केही खाउँ, केही दिउँ भन्ने रहर हो। अब यहाँ कागजका टुक्राहरू म जस्तै युवाले फाल्नु भएको हो यो। अब हेर्नुहोस् यहाँ सिसाका बोतलहरू म जस्तै व्यक्तिहरूले फाल्नु भएको हो। अब हेर्नुहोस् यो।
यी टुक्राहरू लिएर जानुपर्छ। अब हुन त यहाँ डस्टबिन छैन, अब यो लिएरै जानुपर्छ। हेर्नुहोस् यो कागजका रात्रि पख अब हामी जस्तै यदि नहेरेर आउने हो भने कुनै पर्यटकले यो फोटो खिच्नको लागि पनि आउने हो भने यसले काँसले उसको खुट्टा काटिन्थ्यो होला। तर हामी जस्तै नेपालीले यो बिच रोडमा चाहिँ यसरी फालेको छ। यो खाइसकेपछि फाल्ने व्यक्ति भनेको त्यही नागरिक हो जसले चाहिँ राज्यको विरुद्धमा साँझ पख एक गिलासमा, एउटा गिलासमा यो हालेर राज्य बन्न सकेन, देश बनाउनुपर्छ भन्ने नागरिकले फालेको यो बोतल हो।
हो, बडो सही कुरा गर्नुभयो तपाईँले।
त्यसैले
भर्खरै अब हामीले देख्यौँ बिच बाटोमा चाहिँ रक्सी खाएर रक्सीको बोतल पनि सडकमा फालेको हामीले देख्यौँ होइन।
सडकको बिच 4 लाइन बाटोमा
धन्न तपाईँको आँखाले दिएको, झन्डै मलाई नै यसले काट्नेवाला थियो होइन।
हो, क्यामेराम्यानलाई अहिले तपाईँलाई नै काट्थ्यो हेर्नुहोस् है। अब भनेपछि हामी कति विकसित छौँ। अब तपाईँले मैले लाइट नलगाइदिएको भए आज तपाईँको खुट्टा काटिन्थ्यो कि काटिन्थेन?
हो, राज्य बनेन भन्छन् होइन। हो, तपाईँले झन्डै टिप्नुभयो, तपाईँले नटिपेको भए मेरो नै खुट्टा काटिनेवाला थियो।
भाग्यले बच्यो। हो
तपाईँले देख्नुभयो, मैले देखिनँ होइन।
त्यही त।
अब राज्य बनेन भन्नेहरू यसरी रक्सी खाएर बिच सडकमा, यो माइतीघर मण्डला नजिकैको फराकिलो ठुलो सडकमा यसरी रक्सीका बोतलहरू सडकमै फ्याँकिएका छन् र गफ ठुलो गर्छन् कि देश बनेन भनेर।
हजुर।
र अहिले तपाईँ जस्तो युवा यति राति फोहोर र रक्सीका बोतलका सिसाका टुक्राहरू टिपिरहनु भएको छ। निश्चय नै अब देश बन्ला त?
देश बनेको छ हेर्नुहोस् है, देश नेपाल नै बनेको छ। मलाई त्यही नेपाल, मलाई यो देश अमेरिका जस्तो स्विजरल्यान्ड जस्तो बन्ला भन्ने प्रश्न मलाई चाहिँ यो ठिक लाग्दैन के। देश बनेको छ नि, हामीले बनाउन पो नजानेको देश किन नेपाल बनेको छैन र? आजभन्दा करिब लाखौँ वर्ष पहिलेदेखि नै नेपाल बनेको। हेर्नुहोस् यो फ्रुटी खाने नागरिकले आफूले खाएको फ्रुटी, यो विज्ञ मान्छे हो, हुने खानेको मान्छे हो है यो खाने मान्छे। यसले चाहिँ जसले साँझ पख आफ्नो घर आँगन सफा गरेको हुन्छ, तर आफ्नो गाडी आफू चढेको ठाउँ फोहोर हुन्छ कि भनेर राज्यको बिच सडक, देशकै नमुना सडकमा यसरी फोहोर फालेको हुन्छ। भनेपछि यो पनि त्यही व्यक्ति हो। भनेपछि फोहोर त देखियो नि होइन। यो हामीमा सचेतना चेतना नभएको हो। यो अलिअलि फोहोर छ, अब यो चेतना बनाएर यो पुरै ब्यान्ड गर्ने हाम्रो लक्ष्य हो, हाम्रो सङ्कल्प हो। अब हेर्नुहोस् यहाँ थुप्रै फोहोरहरू छन्, यसको बारेमा भनिरहन मलाई त्यति औचित्य लाग्दैन। देश बनेको छ भन्नेहरूले, देश यो खाने व्यक्तिहरूले हेर्नुहोस् अहिले अब यो फोहोर नटिपौँ जस्तो पनि लाग्छ। अब भनिन्छ यहाँ चाहिँ कर्मचारीहरू खटाएको छ, धेरै लाग्न सक्छ। अब केपी खनाल चाहिँ वर्षौँ वर्ष यो झाडु लगाउने प्रोग्राम ल्याउने होला भन्ने लाग्छ। होइन, राज्यले कर्मचारी खटाएको छ, हामीले अवेरनेस दिने हो, हामीले आफूले फोहोर फाल्ने होइन। यो फोहोर सफा गर्ने जिम्मा चाहिँ राज्यको हो, राज्यले गर्नेछ, राज्यले खटाएका कर्मचारीहरूले काम गर्नेछन्। हामीले पहिलो दिन हामी आफै कर्मचारी भएर काम गर्ने हो र पछिल्लो समयमा चाहिँ कर्मचारीहरूले काम गरे कि गरेनन्, राज्यले कति पैसा दियो, राज्यलेका कर्मचारीहरूले यहाँ हामीले डस्टबिन राख्यौँ, त्यो डस्टबिनबाट फोहोरहरू उठाए कि उठाएनन्, त्यो भने हामी हेर्नेछौँ, हामी गर्नेछौँ। अब यहाँ नजिकै नेपाल टेलिकमहरू दुई तिनवटा राखिएको छ। हुन त यो खै मलाई त त्यति थाहा भएन, टेलिकमकै हो भने त सायद पानीहरू पनि हाल्नुपर्ने, टेलिकमले बोट बिरुवाहरू रोपाएको हो कि जस्तो पनि लाग्छ। ठिकै छ, अब राज्यले हेर्ने काम हो, टेलिकमले हेर्ने काम हो, हामी नागरिकले हेर्ने काम हो। अब ऊ यहाँ हेर्नुहोस्, यहाँ पनि फोहोर फालेको छ। यहाँ फोहोर फाल्न सायद को मान्छे आयो होला, त्यही बसमा चढेको मान्छे जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्काको देशमा गइरहँदा अर्काको देशमा आफै आफ्नै गोजीमा खाना, आफ्नै गोजीमा फोहोर हाल्ने, तर हाम्रो देशमा चाहिँ महँगा महँगा गाडी फोहोर हुन्छन् कि भन्दै आफ्नो झ्यालबाट बाहिर फाल्ने जो प्रविधि छ। तपाईँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, यहाँ मैले भेटेँ, यहाँ हेर्नुहोस् त यो पानीका बोतलहरू, यो बोतल कसले फाल्यो त भन्नुहोस् त? यो बोतल पनि त्यही नागरिक जसले देश सफा भएको देख्न चाहन्छ, तर आफ्नो कार फोहोर भएको देखेर झ्यालबाट बाहिर फालेर यो गार्डनमा फाल्न चाहन्छ। नजिकै माइतीघरबाट यो ल्याएको छु कचरा, अब बानेश्वर पुग्दासम्म डस्टबिन मिल्यो भने चाहिँ हामी डस्टबिनमा राख्नेछु म यो, त्यही भएर यो लिन चाहन्छु। अब यहाँ पनि हेर्नुहोस् है सर, यहाँ पनि हेर्नुहोस्, यी कागजका टुक्राहरू यता पनि छन्। अब यो यसको कुरा गर्ने भने त पुरा फोहोरी धुवै धुवा आउँछ फेरि, यसको त कुरै नगरौँ, यो गार्डनको त कुरै नगरौँ, धुवै धुवा छ। माथि सोलर बत्तीमा लेन्टर गरेको जस्तो सोलर बत्ती छ। अब बाटो सफा भएर यो चिल्लो गाडी सफा भयो भन्नेहरूलाई चाहिँ यो हेर्न पनि हुन्थ्यो। यहाँ हेर्नुहोस्, यहाँ गार्डन, यहाँ हेर्नुहोस् है, यहाँ यो कति फोहोर छ। अब यहाँ हेर्नुहोस् है, यहाँ कति फोहोर छ। अब आफै हेर्नुहोस् यहाँ कति फोहोर देखिएको छ। अब भनेपछि हामी नागरिकले नै हो त्यो फालेको। अब कसैले चाहिँ विरोध गर्यो, कसैले केही गर्यो भन्न लाग्छ, होइन विरोध गरेको होइन, राति यो फिल्ड खोज्न आएको हो।
अब सामाजिक सञ्जालमा लागे तापनि जति जति माया गरिदिनु भयो उनीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै माया हो, तपाईँहरूले नै पौष 27 गते कस्तो बनाउने भन्ने हो। धेरै लाग्न सक्छ कस्तो होला ए बाबा, पौष 27 गते के होला कस्तो होला भन्ने पनि लागेको होला। होइन, कस्तो होला के होला मलाई पनि थाहा छैन, किनकि म त अनभिज्ञ छु। जाबो 17 वर्षको नागरिकले कहाँ देश बनाउन सक्ला र भने त्यो तपाईँहरूको हातमा छ। मलाई लाग्छ 27 गते पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, के हुन्छ त्यो तपाईँहरूकै हातमा छ जस्तो पनि मलाई लाग्छ।
केपीजी, अब यो फोहोर चाहिँ कहाँ फाल्नुहुन्छ त? यहाँ डस्टबिन पनि भेटिएन।
त्यही त, अब राज्यको सबभन्दा ठुलो ठाउँ एरिया, यहाँ चाहिँ भिआइपी मान्छेहरू बस्ने एरिया भनेर भनिन्छ। अब यहाँ डस्टबिन नै छैन। डस्टबिन राख्नलाई महानगरसँग अस्ति कुरा गर्न गइयो। अब यहाँ डस्टबिन राखेर पनि के गर्नु, भोलि बिहान चाहिँ फालेर लगिहाल्छन् खातेहरूले, के त्यही शब्द आयो है, लगिहाल्छन् भन्ने कुराहरू आउँछ। अब डस्टबिन राख्ने प्रोसेस हाम्रो छ, स्टिलको डस्टबिन राख्ने छ। राज्यले राख्न दिएन भने जनताहरू हामीसँग हुनुहुन्छ। अब त्यो अब डस्टबिन मिलेन, अब के गरौँ, कहाँ राखौँ, बाटोमा राखौँ भने भोलि बिहान छोडेर गयो भन्ने। अब डस्टबिन नै अब अचम्मको कुरा के, माइतीघरदेखि बानेश्वरको एरियासम्म एउटा डस्टबिन नै छैन। अब भनेपछि हामीले सरसफाइ अभियान गरेर लाखौँ खर्च, लाखौँ बजेटको सरसफाइ अभियान गरिरहन आवश्यक छैन। जसरी सामाजिक सञ्जालमा यो भाइरल भएको छ, विरोध होला, ठुलो ठुलो मञ्च होला भन्ने जसलाई लाग्न सक्छ, होइन, सिम्पल बन्छ, यसमा केही बन्दैन। मान्छेहरू आउने हो, सफा गर्ने हो, जाने हो। अब यो हेर्नुहोस्, यी फोहोरहरू, यी टुक्राहरू पनि हामीले खाएका हौँ। यो बानीको विकास हुन सक्यो भए कति सफा हुन्थ्यो होला। अब के भन्नु, कति भन्नु। अब डस्टबिन मिलेको खण्डमा राख्नेछौँ। यहाँ हेर्नुहोस् त सर, नेपाल टेलिकमको अगाडि पुरै फोहोरै फोहोर छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त, ल पुरै फोहोरै फोहोर, टेलिकमको अगाडि फोहोरै फोहोर छ। ए बाबा, काठमाडौँ आएको एक महिना भएको छैन, के देख्नु पर्यो यो। अब हेर्नुहोस् यहाँ, अब मैले यहाँ म जस्तै नागरिक होला नि सायद, यहाँ एकजनाले फाल्यो, अर्कोजनाले फाल्यो, अर्कोजनाले फाल्यो, अनि त्यसरी यो फाल्ने बानी भएको होला। हुन त नेपाल टेलिकमलाई हेर्ने पनि समय कहाँ होला। अब यो हेर्नुहोस्, प्राङ्गणभित्र चाहिँ यो फोहोरै फोहोर छ। यो हामी नेपालीले फाले हो है, यो नेपाल टेलिकमको दोष दिन चाहँदिनँ, किनकि एक नेपालीले यहाँ फोहोर फाल्यो, अर्को नेपालीले त्यहीँ फाल्यो, यसरी फाल्दै फाल्दै भएको हो। अब यसलाई चाहिँ डस्टबिनमा हाल्ने हाल्ने बानी विकास गऱ्यो भने सफल हुन्छ। अब महानगरको अगाडि पनि डस्टबिन छ, अब छैन। अब हेरौँ, यहाँ चाहिँ सर्वोच्च यो के भन्छन्, जिल्ला अदालतको अगाडि पनि एउटा डस्टबिन भेटाएनौँ, अब नेपाल टेलिकमको अगाडि पनि डस्टबिन भेटेन। अब यो कहाँसम्म जान्छ हेर्दै जाऊँ। भयो।
नेपाल टेलिकमले यो गार्डनभरि आफ्ना बोर्डहरू त टाँगेको छ, तर यो रेलिङ हो नेपाल टेलिकम अगाडिको, यहाँ चाहिँ फोहोरको धुलै धुलो देखिन्छ। नेपाल टेलिकमले गार्डनभरि आफ्ना
अब हेर्नुहोस् यो फोहोर, यो कति दिनको फोहोर होला हेर्नुहोस् त ल।
बोर्डहरू
टेलिकमको गेट अगाडि फोहोरै फोहोर छ। अब सौन्दर्यताको हरास कहाँनिर आउने भयो त?
गार्डनमा त नेपाल टेलिकमले आफ्ना बोर्डहरू राखेको छ। पक्कै पनि नेपाल टेलिकम त्यति गरिब छैन होला, पक्कै पनि नेपाल टेलिकम त्यति गरिब छैन होला। काठमाडौँको यहाँ सडकमा आफ्ना होर्डिङ बोर्डहरू राखेको छ प्रचार प्रसारका लागि, तर यो नेपाल टेलिकमको यो भव्य बिल्डिङको अगाडि फोहोर यसरी थुपारिएको छ, सिसाका बोतलहरू, फोहोरका टुक्राहरू यसरी फालिएका छन् कि हेर्दाखेरि नै लाज लाग्छ।
आफ्नै आँगन अगाडि सफा भएको देखिँदैन।
महल यति भव्य छ, तर यहाँ अगाडि हेर्दाखेरि लाज लाग्छ।
पक्कै पनि कुनै एउटा पर्यटक आएर हेरिदियो होला, ए सिटीमा पनि कति फोहोरहरू छ। अब यो फोहोर गरेर जाँदाखेरि भोलि बिहान विरोध गर्यो, हिरो बन्यो भन्ने पनि हुनसक्छ। होइन, हामी विरोध गर्नका लागि आएका चाहिँ होइनौँ, तर बानीको विकास हुनु पर्यो। यहाँ हेर्नुहोस्, अब यहाँ गार्डनभित्र पानी हाल्ने ठाउँमा अब रेडबुल हाली, के हालेछ, रेड फ्रुटी हालेको छ, यो चाहिँ गुड्का हालिएको छ, अब यहाँ कागजका टुक्राहरू हालिएको छ। हामी नेपालीले हाले हो यो, फेरि हामीले हाले हो यो, राज्यले हाले होइन, यहाँ आएर हेरेको होइन, हामीले फालिदिया हौँ, अनि हामीले देश बनाउँछु भन्ने सपना बोकेका हौँ। अब यहाँ हेर्नुहोस्, यहाँ चुरोटहरू फालिएको छ, खाइयो फाल्यो, अब उडायो फाल्यो, यसले कति क्यान्सर गराउँछ भन्ने अब लेखेको छ। तर पनि नेपालीमा कन्सेप्ट अझै पनि सोच बदल्न लाग्छ। यो प्रोग्रामले सफल होला त लाग्दैन, तर मन बदल्न खोजिरहेका छौँ। अब कतिको सफल भइन्छ, अब कतिको सफलता पाइन्छ, यो त अब 3 करोड नेपालीको हातमा छ, यो एकजनाको हातमा हुँदैन, यो एकजनाको हातले यो सफल बनाउन पनि सक्दैन। अब यहाँ महँगा महँगा दिनमा करोडौँ व्यापार गर्ने एकजना व्यापारीले पनि दोकानको अगाडि डस्टबिन राख्न सक्दैनन् भने अनि देश बनाउने सपना कसरी होला? अब यहाँ हामी यहाँसम्म पुगिरहँदा एउटा डस्टबिनको नाममा एउटा यो भेटाएका छौँ। यो डस्टबिन हो साउजी, यो डस्टबिन कति कति दिन भयो यो राखेको डस्टबिन? त्यस हामी चाहिँ पौष 27 गते एउटा प्रोग्राम गर्दैछौँ।
तपाईँले कतिको हेर्नु भएको छ, हामी यही पौष 27 गते म बदलिन्छु मेरो देश बदलिन्छ भन्दै क्लिन काठमाडौँ प्रोग्राम ल्याइरहेका छौँ। तपाईँलाई थाहा छ कि छैन, युट्युबतिर हामी आएका छौँ र यो एरियालाई हामी सफा गराउन चाहन्छौँ। अब तपाईँको कतिको राय छ? अब डस्टबिन एउटा बाटोमा हिँडिरहँदा एउटा पोलमा डस्टबिन भेटाएनौँ, यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसलाई त सबभन्दा मेन कुरा अब गभर्मेन्टको कमी होइन र राज्यको कमी, जनचेतनाको कमी।
राज्यको कमी, राज्यको जनचेतनाको कमी कि नेपाली नागरिकको जनचेतनाको कमी?
पहिलो कुरा त अब राज्यले पनि एउटा व्यवस्थापन नगरिकन नागरिक त्यत्तिकै सचेत हुँदैन होइन।
नै जस्तो राज्य ठाउँ गइरहँदा, म महानगरपालिका गइरहँदा त यहाँ चाहिँ धेरै डस्टबिनहरू राखिएको, तर यहाँकै मान्छेहरूले चाहिँ यो डस्टबिन फालिदिए अनि त्यही भएर राख्न छोड्यौँ भन्छ नि त। अनि अब कसलाई दोष दिने त?
खै म त 5 वर्ष जति भयो यहाँ बसेको, मैले अहिलेसम्म राखेको देखाएको छैन त, खै
भनेपछि महानगरपालिकाले यहाँ डस्टबिन राख्दै राखेको छैन, आज 5 वर्षमा
राखेकै छैन, राखेकै छैन, राखेको त कहिलेसम्म देखेकै छैन मैले।
डस्टबिनै राखेको छैन है।
छैन,
अनि भनेपछि हामीलाई डस्टबिन राख्न खोज्दै गर्दा होइन चाहिँ डस्टबिन नराख्नुहोस् भनियो कि, त्यही भएर चाहिँ भन्न खोजे 5 वर्षमा डस्टबिन राखेको छैन।
खै मैले अहिलेसम्म देखाएको छैन, 5 वर्षसम्मै देखाएको छैन।
ए अब तपाईँ हामी मिलेर डस्टबिन राख्नुपर्छ।
ल
डस्टबिन यस्तो राख्नुपर्छ, प्लास्टिकको आज हानेर भोलि बिहान फाल्ने डस्टबिन राख्नु हुँदैन, स्टिलको डस्टबिन राख्ने हामीले योजना बनाएका छौँ। ऊ त्यो पोलमा चाहिँ एउटा स्टिलको डस्टबिन राखिन्छ, 50 वर्षसम्म रहन्छ त्यो डस्टबिन। त्यसलाई चाहिँ एउटा डस्टबिनको 3000 बराबरको मूल्य पर्छ र त्यो डस्टबिनको ठाउँमा चाहिँ तपाईँकै होटलको नाम लेखिन्छ, आयोजक कोही पनि लेखिँदैन। तपाईँले चाहिँ त्यति काम गरिदिनु पर्नेछ है। तपाईँलाई साँझ पख युट्युबमा पनि हेर्न सक्नुहुन्छ, राति पख आयौँ खुसी लाग्यो, तर तपाईँको मन सफा भएको हामीले पायौँ, किनकि एउटा डस्टबिन चाहिँ हामीले यहाँ देख्यौँ। एउटा प्लास्टिकको डस्टबिन भए पनि, एउटा चाहिँ तेलको बोतल एउटा खोक भए पनि तपाईँको मनमा चाहिँ यो हजारौँ बराबरको डस्टबिन हो। यसलाई चाहिँ हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। माइतीघरदेखि यो रातो भालेसम्म पुगिरहँदा एउटा डस्टबिन भेटायौँ, ए बिजुली बजारको पुलसम्म पुगिरहँदा एउटा डस्टबिन भेटायौँ, त्यो पनि यो खोलको डस्टबिन भेटायौँ।
बिजुली बजारको पुल।
यो डस्टबिन खोलको भए तापनि यो डस्टबिन राख्ने व्यक्ति महान हो। त्यसैले चाहिँ तपाईँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई अनुरोध गरेँ, हामी पौष 27 गते एउटा प्रोग्राम गर्दैछौँ। तपाईँलाई मन पर्यो भने है, मन पर्यो राज्यलाई मात्र होइन अब आफै सुधार्नुपर्छ भन्ने मन पर्यो भने हामी पैसा लिँदैनौँ। तपाईँले त्यही व्यापारीसँग भेटघाट गरेर यहाँ हुन्छ यहाँ हुन्छ एउटा डस्टबिन राखिदिनु होला। डस्टबिन तपाईँलाई हामी आउनेछौँ, तपाईँलाई मन पऱ्यो भने यो कार्यक्रमको बारेमा हेर्नु होला, साँझ पख मन पऱ्यो भने चाहिँ यहाँ एउटा डस्टबिन राखिदिनु होला। अब परिवर्तन हामीले गर्नुपर्छ, राज्यलाई तोकेर हुँदैन, सम्भव छैन भनेर हुँदैन, अब राख्नुपर्छ। तपाईँले यहाँ राख्नुभयो, अब ऊ एउटा त्यहाँ राखिदिनुपर्छ है, सकिन्छ?
ल सकिन्छ, कति ठुलो कुरो हो र यस्तो।
त्यही त हो। धन्यवाद। हामीले एकजना व्यक्ति पायौँ जो राति यो भोक भोकै बसी हामी आएका छौँ, हामीले खाना पनि खाएका छैनौँ। यो खाना नखाइरहँदा यहाँ आइरहँदा हामीले एउटा डस्टबिन भेटायौँ, खुसी छौँ। र यति पनि खुसी छौँ कि एउटा डस्टबिन स्टिलको त्यहाँ बन्ने भयो होइन। त्यहाँ चाहिँ केही समयपछि माघमा हामीले एउटा डस्टबिन राज्यले नहाल्न सके पनि 5 वर्षसम्म एउटा व्यापारीले चाहिँ त्यहाँ हालेर देखाउने भए। अब सदुपयोग गर्ने जिम्मा चाहिँ नागरिकको है।
तपाईँहरूले प्रोग्राम भन्नाले कस्तो, कहाँदेखि के को प्रोग्राम हो?
पहिलो कोटेश्वरदेखि माइतीघर मण्डलासम्म हामी अवेरनेस प्रोग्राम गर्दैछौँ। कुनै पनि संस्था मार्फत नभएर तपाईँ एक संस्था, म एक संस्था, हामी सबै संस्था, पैसा खाने हामी पैसा पनि उठाउँदैनौँ। र अहिलेसम्म यहाँ अहिलेसम्म फालेका फोहोरहरू टिप्ने र आगामी दिनमा फोहोरै नफाल्ने बानीको विकास गर्ने। सरसफाइ गर्नुभन्दा पनि पहिला फोहोरै नफालौँ हो, यही काम गर्दैछौँ।
जनचेतना चाहिँ फैलाउने काम गर्दै हुनुहुन्छ,
कस्तो लाग्यो?
एकदम राम्रो छ, ठिक छ।
हुन्छ, तपाईँको साथको अपेक्षा गर्दछौँ है। अगाडि बढेका छौँ। अब यहाँ देख्न सक्छौँ यी कागजका टुक्राहरू, यी फोहोरहरू। ल हेर्नुहोस् है, राज्यलाई भन्ने नागरिकहरू अब यहाँ हेर्नुहोस् पुरै फोहोरै फोहोर छ। अब भन्ने गर्छ कोटेश्वरदेखि माइतीघर मण्डला कहाँ फोहोर छ। अब हेर्नुहोस् यहाँ प्रत्येक ठाउँमा फोहोरै फोहोर, पुरै फोहोरै फोहोर। हेरौँ भने त यही फोहोर सफा गर्न नसक्ने हामी नेपालीले ठुलो क्षेत्र रोज्ने। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, कागजका डस्टबिनहरू पार्टी गरियो, पार्टी यहाँभित्र प्लास्टिकका पोलिथिनहरू उ छन् कागज। यो हेर्नुहोस् है, यी आवश्यकमा युज गरियो र यहाँ थ्रो गरियो र यहाँ फालियो। यो फालिसकेपछि राज्य पनि बेखबर, हामी पनि बेखबर, जनता पनि बेखबर। हामी राज्यको केन्द्रबिन्दु बानेश्वर चोकमा करिब रातिको 10:15 भइरहँदा आएका छौँ, पुगेका छौँ र माइतीघरदेखि यो बानेश्वरको चोक सम्म पुगिरहँदा अब हामीले देख्न सक्छौँ, जब बानेश्वरको चोक लाग्यो तब यस्ता कागजका टुक्रा अनि फलामका टुक्रा अनि बोतलहरू देखिन सुरु हुनेछन्। अनि यी पलाएका पालुवाहरू तपाईँलाई देख्न सक्छौँ। सर अलि अगाडि आइदिनु होला। यो बानेश्वरको चोक जहाँ संसद भवन नजिकै छ र यहाँ यसरी स्वागत गरिन्छ।
यसरी यहाँ धुवाको धुलोको स्वागत गरिने गर्दछ र यहाँ प्रत्येक चोक चोक, प्रत्येक पाइला पाइलामा तपाईँहरू कागजका टुक्राहरू अनि यो खाएका गुटकाका टुक्राहरू देख्न सक्नुहुन्छ। जो राज्य बनाउने, देश बनाउने घरको आँगन अगाडि यसरी फोहोर भइरहेको छ। यसरी फोहोरका टुक्राहरू हामी देख्न सक्छौँ र हामीले यो देखिरहँदा अब राज्यलाई दोष दिइरहनु एउटा पागलपन सरह हुनेछ, किनकि राज्यले बुझ्ने भए, राज्यले हेर्ने भए आज हामी यसरी हेर्नुपर्ने थिएन। हामीले आफूले नै सुरुवात गर्नुपर्ने हुन्छ। हामीले यो अब यो एरियामा अथवा यहाँ हेर्नुहोस् है, अब सुरुवात गर्नुहोस्, अलिक अगाडि आउनुहोस् अर्पणजी, यहाँ हेर्नुहोस्। अब यहाँदेखि तपाईँ स्क्रिप्ट लिँदै राख्नुहोस्, त्यो चोकसम्म फोहोरै फोहोर। तपाईँ हेर्नुहोस् है, यहाँ कागजका टुक्राहरू कति देख्नुहुन्छ, तपाईँ कागजका टुक्राहरू हेर्दै जानुहोस् है, यो स्क्रिप्ट लिँदै जानुहोस्। अब यहाँ अब फोहोर नदेख्ने मान्छे को होला? ल यो गार्डन अरे है, यो
पक्कै पनि एकदमै धेरै फोहोर छ होइन यहाँ।
हेर्नुहोस्, अब यो गार्डन अरे है। महानगरपालिकाले अस्ति यो हाम्रो अभियान सुरुवात भएदेखि यहाँ यता कागज फोहोर टुक्राहरू मैले फालिरहेको देखेँ। अब यो भिडियोले चाहिँ यो एउटा फोहोरको टुक्राहरू भएको, अब हेर्नुहोस् है यहाँ गार्डनमा प्रत्येक, उता पनि हेर्नुहोस् त, त्यहाँ फोहोरहरू हेर्नुहोस् त, उता पनि फोहोरहरू हेर्नुहोस् है, यहाँ कति फोहोर छ। यो भनेको राज्यको केन्द्र। अब यो गार्डन नै लेखौँ हामी, गार्डनलाई हेर्नुहोस् यहाँ धेरै जाम हुने गर्छ। हेर्नुहोस् यता हेर्नुहोस् है सर, अब यो हेर्नुहोस् यहाँ पुरै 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 यो भन्छ नि दुबोभन्दा बढी फोहोर छ। यहाँ जाम हुने, यहाँ जाम भइसकेपछि हामी नेपालीले खाएर यहीँ फालिदिने, ठुलो बडो जो भिआइपी मान्छे भन्नेले पनि यहीँ हेर्नुहोस्, यो साँझ पख बिहान पख यो जो बानेश्वरको चोक जाम हुन्छ नि, त्यो जाम भएर खाएको फालेको यो ठाउँ हो। भनेपछि अब गल्ती कसको? अनि हेर्नुहोस् है, अब यो फोहोरहरू हेर्नुहोस् है, यो टिप्नै नसकिने फोहोर के, पुरै पुरै जाम छ। भनेपछि बानेश्वरदेखि कोटेश्वर किन रोजियो भन्नेले अब यो हेर्न सक्नुहुन्छ, पुरै फोहोरै फोहोर छ। यो फोहोर कसले गर्यो? यहाँ हेर्नुहोस्, यता हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त। अब हेर्नुहोस्, राज्य बनाउने, संविधान बनाउने हलको 100 मिटर अगाडि यति फोहोर छ है, संसद हलको अगाडि यति फोहोर छ र यो फोहोर एकजना व्यक्तिले गरेर सम्भव छैन। र हामीले एकजना व्यक्तिले देश बनाउँछु भनेर सोच्नु, एक त मैले यो देश बनाउँछु भनेर सोच्नु यो त बेअर्थ हुन्छ। त्यसैले मैले त यो अवेरनेस दिइदिने मात्र हो, मैले एकैले गरेर यो सम्भव छैन। अब हेर्नुहोस्, यो ठाउँमा म आइरहँदा, म पहिलोचोटि जब काठमाडौँ छिरेँ, यही बाटो हेरिरहँदा मलाई कता कता लाग्यो संसद हल कहाँनिर होला, राज्य बनाउने ठाउँ कहाँनिर होला भन्ने म पहिला पनि खुल्दुली हुन्थ्यो। अब हेर्नुहोस्, यो बाटोमा आइरहँदा पुरै फोहोरै फोहोर, फोर लाइनको बाटोमा पुरै फोहोरै फोहोर छ। त्यसैले राज्य बनाउन अब हामी युथहरू लाग्नुपर्छ, हामीले गरे सम्भव छ। यहाँ यो कागजका टुक्राहरू फोहोर भर्खरै पोल गाडेको जस्तो मलाई लाग्यो। र यो बानेश्वरको चोकबाट हामी तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ कि अब पौष 27 गते आउन निकै नै नजिक छ। यो नजिकिँदै गरेको पौष 27 गतेबाट हामीले अहिलेसम्म फालेको फोहोरलाई टिपौँ र त्यो फोहोर टिपिसकेपछि आगामी दिनमा फोहोर नै नफाल्ने बानीको विकास गरौँ। मलाई आशा छ तपाईँ 1700 मध्ये एक र तपाईँ एक माध्यम, तपाईँको एकबाट हामी 1700 अन्य नागरिकलाई ल्याउनेछौँ। हामीलाई आर्थिक चाहिँदैन, बस तपाईँको मन चाहिन्छ। तपाईँले एक डस्टबिन दिए भने हामी डस्टबिन राख्नेछौँ। यदि राज्यले राख्न दिएन भने तपाईँ आफै जवाफदायी हुनुहोला, तपाईँ आफै बुझ्नुहोला। हामीलाई आशा छ सबै यसमा सकारात्मक दृष्टिकोणले हेर्नुहुनेछ र तपाईँहरू सबैको सपोर्ट चाहिनेछ भन्दै हामीलाई यो राति करिब 10 बजेको अवधिमा यो फिल्डमा खटेर एउटा भिडियो क्लिप्स बनाइदिनु भएकोमा फ्रन्टलाइन नेपाललाई हृदयदेखि आभार प्रकट गर्दै म केपी खनाल क्षेत्र तपाईँकै मित्र, तपाईँकै भाइ, तपाईँकै चेला, तपाईँकै छोरा 10 औँलाको बिन्ती जोडेर पौष 27 गतेको लागि म निमन्त्रणा गर्दछु। तपाईँ आउनुहोस्, तपाईँको संस्था आओस्, तपाईँको कलेज आओस्, तपाईँको मन आओस् र तपाईँको मनबाट लाखौँ नेपालीको मनमा अब फोहोर सरसफाइ अभियान होइन, फोहोर नै नफाल्ने बानीको विकास गर्ने एउटा नयाँ सोच र सङ्कल्प ल्याउनुहोला। हामीले यो भिडियो कुनै भाइरल बनाउनुको निमित्त, कुनै प्रचारको लागि बनाउनुको निमित्त राति 10 बजे खटेका होइनौँ। दिउँसोको व्यस्त सहरलाई मध्यनजर गर्दै रात्रिकालीन अवस्थामा हामीले यो भिडियो बनाएका हौँ। यो भिडियो बनाइरहँदा हामीले कुनै प्रचारको लागि बनाएका छैनौँ, बस हामी रात्रिकालीन अवस्थामा कस्तो देखिन्छ बानेश्वर र कोटेश्वरको एरियालाई अवलोकन गर्नको लागि आएका हौँ। मलाई आशा छ यो कठिनाई, यो भिडियो गरिरहेको कठिनाइलाई तपाईँले बुझेर लाखौँ नेपालीको मनमा यो भिडियो पुर्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, अहिले रातको 10:30 बज्दैछ। काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म पुग्दाखेरि हामी केपी खनालसँग कुराकानी गर्दै आयौँ र उहाँको विचार पनि सुन्यौँ। यसै पौष 27 गते सुरु हुने क्लिन काष्ठमण्डप उहाँको अभियानमा तपाईँहरू पनि आइदिनु होला। यो अभियान तपाईँ हामी सबैको हो। काठमाडौँलाई सफा बनाऊ, हाम्रा सहर र हाम्रो देशलाई सफा बनाऊ। केपी खनालको यो अभियानमा तपाईँले पनि साथ दिनुहोला र हाम्रो यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नुहोला। Thank you so much. आजलाई बिदा दिनुहोस्। नमस्ते।